अब भारी पुग्यो है भान्जी। को त भान्जा कता गयो?
पूर्व पश्चिम नि उत्तर राम्रो देखियो, त्यसपछि भएन भने उत्तर पनि लिन्छ। उत्तर पनि लिन्छ, केटी राम्रो भेटिन्छ।
हिजो उता बिहेमा गएको केटाहरू बेनेलीको पछाडि परेछ, सबै हेली छुटेछ। Look at this view.
यो यसो जाउँ त पहिला। यो भन न यो।
गल जस्तो जाउँ। आयो। आमामा। ल bye bye. Hello everyone, good morning. स्वागत छ न्यू डे न्यू ब्लगमा हजुरहरूलाई। हामी चाहिँ अहिले बिहान बिहानै पत्कर सोर्नु जाँदैछौँ। यता छ हाम्रो भान्जी, यता भान्जो। हामी चाहिँ पत्कर लिनु गएको होइन भान्जा? खतरा देखिँदैछ त भान्जालाई त। र आज चाहिँ हाम्रो फेरि श्रमदान छ, श्रमदान गर्नु पनि जानुपर्ने छ। हिजो पनि गएको थियौँ, हिजो चाहिँ यो भिडियो बनाइनँ, आज चाहिँ बनाउनु पर्ने छ। र अहिले चाहिँ हामी पहिला पत्कर ल्याउने अनि त्यस पछाडि चाहिँ खाना खाएर चाहिँ श्रमदानमा जानुपर्ने छ। अन्त हाम्रो भान्जाले चाहिँ मेरो ठाउँमा ओभरटेक गर्दै हुँदैछ। अनि यो चाहिँ पत्कर सोर्दैछु म चाहिँ। बिहानै त्यो जाडो पनि छ है, जाडोमा भने सोर्नु पऱ्यो। गाई ब्याउन आँटेछ, गाईको लागि हो। अनि बर्खामा पनि चाहिन्छ पत्कर। अनि सोर्दैछु। भान्जीले मजाले सोर्नु हुँदैछ। अब भारी पुग्यो है भान्जी। को त भान्जा कता गयो? ल लुकिरहेको छ त, के हो किधर है? ल लुकेको। पढ्नु पनि ट्यालेन्ट हो। फोरदेखि सेकेन्ड गर्दैछ पढाइ। जाउँ जाउँ। र हाम्रो चाहिँ भारी पुगेर सन्देश अगाडि, पछाडि भान्जी, अनि यहाँ छ मेरो भारी। ल जाउँ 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 जाउँ। खेल खेल भान्जा। चढ। होइन होइन, अगाडि अगाडि। बाई बाई भान्जा। अहिले चाहिँ हामी हाम्रो भन्ज्याङ आयौँ। भान्जीहरू चाहिँ यतै बस्छ, यतै हो भान्जीहरूको चाहिँ। मेरो चाहिँ अलिक परै हो र म चाहिँ जाँदैछु। र म चाहिँ घर आइसकिसकेँ। यो चाहिँ हिजो मैले सेउला ल्याएको थिएँ बिहान, बाख्राले अलिकति पनि देखाएछ। अब यो थलामै हालिदिनु पऱ्यो, गाईको थलामै। गाईले चाहिँ बारीमै छ र यो चाहिँ यहीँ खनाइदिनु पऱ्यो। ए दामी एक बारी आयो पत्कर। ल बुवा ल्यायो एक डोको। यहीँ नजिकै त्यो भैँसी हाल खेल्ने ठाउँमा। लिएन पारेको। ल छिटो आउनु है। बक्सामा पस्ने थेरापीमा। ल बाई बाई। सो बुवा र साइल चाहिँ थेरापी गर्नुको लागि पर उख्रे जानुभयो बुवाहरू चाहिँ। र म चाहिँ अब घर सर लक गरेर म पनि ढुङ्गा पुऱ्याउनु जानुपर्ने छ। Look at this view. र हामी चाहिँ अहिले आज चाहिँ हामी हिजो पनि थियो र आज पनि हो, आज 2 दिन श्रमदान। र आज चाहिँ हामी श्रमदानको लागि यता हाम्रो फुपा हम्मर बोकेर जानुहुँदैछ। मैले चाहिँ गल बोकेको छु, उता काकाले छिनो। श्रमदान भोलिदेखि त आउनु पर्दैन नि होइन, आज मात्रै हो। ल ठिक छ। अन्त सधैँ सधैँ श्रमदान गरेर त गाह्रो हुन्छ नि होइन? श्रमदानमा पनि खाजाको व्यवस्था? बिहार त छैन होला यार। ल आउनु आउनु।
ढुङ्गा आउँदा कुदे कुदे गर्नुपर्छ बिचमा।
ल है, हामी चाहिँ श्रमदान गर्नुको लागि हिँड्यौँ। तपाईँ खोया खाने कान्छा दाइ? अनि फेरि ढुङ्गा लडाउने त आफै लड्नुभयो भने।
सानो चौराले जान्छ त ढुङ्गो।
यो चाहिँ गयो जस्तो छ है।
जाने गयो।
टुक्रो टुक्रो ठुलो पनि छ नि त।
राम्रो भएन। ढुङ्गा त आउँछ है।
हो, यसरी पारामा जाने नि त ती।
ओ दामी गयो यार।
कुनै हाल्न जाने यस्तो त।
माओवादीका पालामा जो पनि लान्छ नि, एक फायर भए पनि खान्छ भनेर।
भ्लग बनाउनु परेन नि।
के?
यता कान्छ दाइ।
जान्ने मान्छेलाई जहाँ पनि हुन्छ होइन।
म कान्छा कटुवाल यता।
हो, त्यहाँ मान्छे।
अड्डी छ नि त।
ओ आयो आयो।
आयो मुला।
झर्छ त।
छुटिरहेको छ के?
दामी।
खुट्टामा है बाटो उठेर।
दामी सोलिड। बरु हानिदिनु त काका। ऊ आइगयो आइगयो।
ऊ त पिछा गर्नु त।
सब गरिदिनु अरे।
यो भन न यो।
गल चाहिँ सोधौँ। आयो आमामा। कान्छा दाइ चाहिँ खतरै हो ल।
सबभन्दा यहाँ मान्छे पनि खतरा उयो छ।
ज्याङको पनि खाइलाग्दा पनि उतै छ हो।
त्यो पल्टाउ पल्टाउ लु भयो। एउटा पऱ्यो ठ्याक्क।
बच्चो। राजाको श्रमदान चाहिँ समाप्त भयो। हामी चाहिँ घर जानु लागेको होइन। ल ल दियो दियो कान्छा दाइ ल। छिनु कहाँ खै छिनु यी थियो त बिहे खाएर भर्खर।
बेरलीको हिलो पनि खाइयो।
ल ठिक छ। बिहे कस्तो थियो?
बे त सुनसान हो।
सुनसान हो?
सकिपो सकेको मान्छे।
ए हो र?
मात्रै छ।
नाचगान थिएन अनि?
नाचगान थियो, हामी गएर एकछिन दुई चारवटा गीतमा आफै डान्स हान्ने अनि फर्किहाल्यो।
ए ल ठिक छ। हेलो एभ्रिवान, गुड मर्निङ, सबैलाई स्वागत छ फेरि न्यू डे न्यू ब्लगमा है। र देख्न सक्नुहुन्छ हिजो भाइहरू चाहिँ बिहेमा गएको थियो। एकदम बाइकको चाहिँ एकदम हालात पङ्चर गरेर लिएर आएको छ यस्तो हिलो गाडीमा। यो ब्यानेलीले उछिटाएको अरे, त्यहाँबाट विवेक भाइको ब्यानेली बाइकले उछिटाएर चाहिँ पुरै यस्तो मेरो बाइकलाई त अनि पुरै हिलोले नुहाइदिएछ। अब चाहिँ म यहाँबाट एक्लैतिर जानु लागेको। चिसो चिसो डाँडाखर्क हिँडेको दाजु। हिजो बिहेमा गएको थियो, खोइ हिलोतिर कता कता डुबाएर लिएर आएछ। शान्ति कला दिदी हुनुहुन्छ? हुनुहुन्न? ए दिदी यो सामान राखिदिनुहोस् न ल। ए, हुन्छ। यो यहाँ हेर्नुहोस् त, यसमा 30 प्याकेट छ भन्नु, अनि यो चाहिँ 15 प्याकेट मात्रै छ त। अब राम्रो छ यो, राम्रो छ।
अहिले आउनुहुन्छ?
म फर्किन्छु।
ए, अहिले आउनुहुन्छ? ऊ पत्कर जानुभएको छ कि पाखा लिएको छौँ कि यो झोलै राख्नु कि लानुहुन्छ झोला?
त्यो झोला यहीँ होस् कि, म यो चाहिँ खनाइदिन्छु, मलाई चाहिन्छ है।
ए हजुर।
म यो टिपिदिन्छु हजुरलाई। यो 15 प्याकेट छ, त्यहाँ 5 भयो।
30 प्याकेट छ।
हजुर 7 2, म अलिक हतारमा छु कि। 9
हजुर, हुन्छ, अहिले भेट्नुहुन्छ।
11 13 15। ए यो एउटा केमा राख्नुहोस् ल दिदी।
म प्लास्टिकमा राख्छु है, यो झोला चाहिँ।
ए, हुन्छ। यो अहिले चाहिँ होस् न। त्यो 15 छ, अर्को 30 छ। हजुर चाहिँ म सामान दिएर अलिक हतारमा छु, जानुपर्ने छ त्यहाँ बाहुन बाजेलाई भेट्नुपर्ने छ। चिना हराउनु जानु लागेको खास चाहिँ म। अहिले चाहिँ म खोइसकेको छु। यहाँ हल्का बाइक पखालेर जानुपर्ने जस्तो छ। बाइक हल्का पानी हानिदिउँ न दाइ, म अलिक हतारमा छु कि। यो हिजो उता बिहेमा गएको केटाहरू बेनेलीको पछाडि परेछ, सबै हिलो छुटेछ। दाइ लागेको ल। सो हल्का पानी हाल्यो भने चाहिँ म निस्किसकेको छु यहाँबाट दाइहरूको घरमा। तर के धुलोले गर्दा जस्तोको तस्तै हुन लागेको छ एकछिनमा। अब चाहिँ हामी दाजुभाइ चाहिँ चिना हेराउनुको लागि बाहुनकोमा जाँदैछौँ है। घरैमा हुनुहुँदो रहेछ। ल। नमस्कार। यतापट्टि? ए, तल्लोपट्टि?
5 वर्षपछि मैले
जाने।
जेठो।
जेठो जाने हो।
आज।
दुईवटा चिन्ह छ बा।
मजाले हेर्नु सबै कुरो।
हात्तीको दाँत, भेडा, चाँदी यो सकिँदैन है, यो सकिँदैन। थरी थरीका फुल सकिन्छ, फुल स्वस्ति शान्ति गर्दाखेरि यसको लागि यो 10,000 जाप गर्नुपर्छ। सङ्ख्या 10 हुन्छ है। पूर्व पश्चिम नि उत्तर राम्रो देखियो, त्यसपछि भएन भने उत्तर बेल्लिन्छ। उत्तर बेल्लिन्छ, केटी राम्रो भेटिन्छ, मजाको छ है, उज्यालो छ। शुक्रले देखिदिएको छ 3 पाउ, 1, 2, 3 पाउ शुक्रले देखाएको छ। यतापट्टि कोही ग्रह छैन, अरिष्ट दिने छैन। अहिले ग्रहको पालो पनि तिमीलाई चाहिँ अरिष्ट केही छैन, एकदम राम्रो छ। 44 वर्षसम्मलाई शुक्रको पालो छ। यो योगिनी दशामा चाहिँ अब यो भ्रामरी छ, बुध भ्रामरी हुन्छ।
यसको लागि स्वस्ति शान्ति।
यसको लागि स्वस्ति शान्ति अलिकति केही गरेर, जाप अलिकति 10,000 जाप गर्दाखेरि।
अनि विष्णु जाप। अनि यो हाम्रो माइलाको हो।
जस्तो हेर्छु म अब।
यसले अब यो बाहिरै छ, यो अब यसको कहिले के रहेछ त, यसलाई के गर्दा फाप्छ, यसो हेरिदिनुहोस्।
स्वस्ति श्री गणेशाय नमः। इन्द्र कुण्डली चाहिँ हो, उच्च स्थानमा चाहिँ एकादशमा चन्द्रमा बसेको छ, हेर्नु। एकादश स्थानमा चन्द्रमा बसेको छ, लग्नमा बुध बसेको छ। लग्न शुक्र बुध यस्य भन्छ सिलोकले। लग्नमा कि शुक्र बसोस् कि बुध बसोस् भनेको छ, बुधै रहेछ लग्नमा। लग्न शुक्र बुध यस्य केन्द्र बृहस्पति, बृहस्पति चाहिँ यहाँ बसिदिएको भए त यो त छैन सक्नुहुने छ, तर मासतिर बस्छ बृहस्पति। र मिल चाहिँ सबै दाजुभाइ तिमीहरूसँग मिलमिलाप चाहिँ उसको राम्रो हुन्छ, बोलीचाली राम्रो छ। शुभ ग्रहै शुभ ग्रह राख्छन् तपाईँहरूको के दाजुभाइको शुक्र राम्रो छ यो भाइको ल, ठिक छ। यसको लागि केही गर्नु पर्दैन, कोही स्वस्ति शान्ति केही कति केही गर्नु पर्दैन। 40 वर्षसम्मलाई ठिक छ है। 40 वर्षसम्म चन्द्रमाले भोग गर्छन्। 40 वर्ष काटेपछि चाहिँ अनि त्यसपछि भएपछि चाहिँ अनि फेरि अलिअलि स्वस्ति शान्ति गर्नुपर्छ।
यसले के व्यापार व्यवसाय के गर्दा ठिक?
यसो अब बिहे गरेको छैन होला उसको पनि है।
छैन, छैन,
बिहेको लगन पनि आएको छ हो। चार ग्रह बसेको मान्छे राजस्य हुन्छ भन्छ सिलोकले। ठाउँमा चार ग्रह बसेको छ उसको, चतुर्ग्रही भनिन्छ उसलाई। यहाँ लेखेको छ नि त नाम। डम्बर होला हो।
डम्बर हो, डम्बर हो। पहिले पनि डम्बर भन्थ्यो।
डम्बरै रहेछ।
अहिले त्यही त डम्बर बहादुर थियो।
डम्बर बहादुर।
उसले त्यहाँ मिस्टेक गरेर यहाँ लेखिदिएको छ।
डम्बर बहादुर यहाँ लेखेको छ।
डम्बर। बिहे लग्न के कस्तो छ यसको?
लग्न राम्रो छ।
लग्न कहिले हुन्छ?
बिहे त अब यसको त चाहिँ नि अब यो दिएर चाहिँ नि 33, 34 वर्षसम्म, 32, 33, 34, 35 वर्षसम्म बिहे छ।
लगनै लगन।
लगनै लगन छ, आनन्द छ, कोही ग्रहले ठेलेको छैन अनि।
33, 34सम्म है?
40सम्म छ चन्द्रमाले भोग गरेको छ, चन्द्रमा उच्च स्थानमा छ फेरि।
चिन्ह।
भनेपछि सबै ठिक छ।
यसको ठिक छ है?
ठिक छ।
ल, भनेपछि भाइको राम्रो छ। राम्रो छ। मेरो चाहिँ अलिकति उयो गर्नु पऱ्यो।
तपाईँको चाहिँ अलिकति।
ल दाजु, जा लागौँ है अब।
जाउँ, जाउँ, ल। लागौँ, लागौँ।
सो अहिले चाहिँ हामी चिना हेरेर निस्किसकेको छौँ बाजेकोबाट। अनि हाम्रो सुमितको चाहिँ एकदम राम्रो छ अरे होइन। यसको त केही शान्ति ग्रह शान्ति केही गराउनै पर्दैन अरे कि, एकदम राम्रो छ अरे। मेरो चाहिँ अलिकति उ छ अरे, अनि सत्यनारायण पूजा लगायो भने चाहिँ राम्रो हुन्छ अरे भन्नुभएको छ। सो अहिले चाहिँ म घरमा आइसकेर यहाँ हाम्रो गाईलाई चाहिँ खोलिदिइरहेको छु। अनि तल चाहिँ यो खलेगरा चाहिँ जोत्नुपर्ने छ। यो चाहिँ अस्ति हामीले उयो गरेको खलेगरा चाहिँ यसलाई चाहिँ आज जोतिदिउँ भनेर विचार गरिरहेको छु। बुवा, अब म जोत्नु थालौँ यहाँ।
यो लगेर माथि त्यो छेउमा बिछाइदियो त माथि।
त्यो डोको चाहिँ लगेर मचानमा राखिदिनु पऱ्यो, त्यहाँबाट बुवाले भित्र लगेर भित्र खनाइदिन्छ, त्यहाँ राखिदिने अनि आएर जोत्ने हो। यो चाहिँ हाम्रो मतान हो, टक्कसँगले यहाँ राख्यो। अब चाहिँ गएर जोत्नु पर्ने छ। अनि हाम्रो मैले ढोका पो लगाएको छु कि छैन, ए लगाएको रहेछु। यो भयो इन्जिन अफ होइन, स्विच अन अफ। अनि त्यहाँबाट तपाईँको यो चाहिँ फ्युल अन अफ स्टार्ट गर्दाखेरि होइन, यसो चाहिँ अन भयो होइन स्टार्टको लागि चाहिँ। अनि चाहिँ स्लो अनि फास्ट, पहिला फास्ट यतिको गरेर होइन टक्क। अनि गियर 2 नम्बरमै छ अहिले,